2017 को नोभेम्बरमा मलाई मण्डली अगुवा चुनियो। पहिलो पटक ब्रदर सिस्टरहरूसँग भेला हुन वा छलफल गर्न सुरु गर्दा म आफ्नो विचार राख्न सक्षम भएँ र मेरो सङ्गतिमा केही ज्योति थियो। ब्रदर सिस्टरहरूले मेरो निकै प्रशंसा गर्थे र मसँग आदरपूर्वक कुरा गर्थे। मैले आफ्नो कदर भएको महसुस गरेँ र आफैसँग धेरै प्रसन्न भएँ। केही समयपछि मेरो साझेदार साथी सिस्टर बेन्डी मसँग खुलेर बोल्ने गरेको पाएँ र कहिलेकाहीँ मेरो समस्या देख्दा उनले त्यसबारे सिधै भन्थिन्। जस्तै मैले मण्डलीको सामान्य मामिलालाई विचार नगर्दा उनले यसबारे औल्याउँदै यसमा केन्द्रित हुन भन्थिन्। तर मलाई आफूले केही इज्जत गुमाएको जस्तो लाग्यो र त्यसैले मैले अबदेखि यसमा ध्यान दिनेछु भने, नत्र मानिसमा मेरो बारे नराम्रो छाप पर्नेछ। तर यो क्षेत्रमा म निकै कमजोर थिएँ कि त म निश्चित कुराहरूबारे सोच्न सक्दिनथेँ वा सोचे पनि ती कसरी गर्ने भन्ने मलाई थाहा हुँदैनथ्यो। पछि वेन्डीले थप केही पटक यो कुरा उठाउँदा म अबदेखि यसलाई ध्यान दिनेछु भन्थे, तर वास्तवमा म यस्तो सोचिरहेकी हुन्थेँ। सबैले सधैँ म कर्तव्यमा बोझ बोक्छु भन्ने गरेका छन्, तैपनि वेन्डीले मेरो यस्तो आलोचना गर्छिन्। अब अरूले मेरो बारेमा के सोच्ने होलान्? मलाई लाग्यो वेन्डीले मेरा समस्यामा कडा नजर राखिरहेकी छिन्, उनी मेरो अनादर गर्छिन्, त्यसैले उनीबाट परे बस्नु पर्ला। कहिलेकाहीँ हामी कामबारे छलफल गर्दा मैले कुनै विचार प्रस्तुत गर्दा वेन्डीले ठाडै यो उपयुक्त नलागेको भन्थिन्। कहिलेकाहीँ उनको लवज अनुचित हुन्थ्यो र मलाई अप्ठ्यारोमा पार्थिन्। मलाई उनी अति आक्रामक भएकी र मेरो मर्यादाको ख्याल नगरेकी लाग्थ्यो। मैले उनीमा खराब मानवता रहेको र उनीसँग मिलेर काम गर्न कठिन हुने लाग्यो। केही पटक मैले वेन्डीसँग कुरा गर्न खोजेँ वा उनी फोनमा व्यस्त हुँदा खाना खान बोलाउँथे, तर तुरुन्तै जवाफ दिन्नथिन्। यसले उनमा खराब मानवता छ र उनी निकै निर्दयी छिन् भन्नेमा झन विश्वस्त भए। यसैले उनीसँग कुराकानी गर्ने मेरो इच्छा झन मर्दै गयो। अरू दुई सिस्टरसँग मेरो साझेदारी धेरै सहज थियो। हामीले काम वा हाम्रो वर्तमान स्थितिका बारेमा कुराकानी गर्दा मलाई उनीहरूले मेरो बारेमा राम्रो सोचेको आभास हुन्थ्यो। उनीहरू मसँग आदरपूर्वक बोल्थे। समस्या पर्दा उनीहरू अक्सर मेरो सल्लाह लिन आउँथे र मेरो समस्यालाई खासै औल्याउँदैनथे। उनीहरूसँग कुराकानी गर्दा वा कामबारे छलफल गर्दा मलाई धेरै सहज लाग्थ्यो। उनीहरूसँग जति धेरै कुराकानी गर्थे, वेन्डीसँग घुलमिल हुन त्यति नै कठिन लाग्थ्यो र उनीबाट सकेसम्म टाढा रहने गर्थे। वेन्डी मसँग मिलेर काम गर्न चाहन्छिन्, काम कुराबारे छलफल गर्न मलाई खोज्ने गर्छिन् भन्ने मलाई आभास थियो, तर मैले बेवास्ता गर्दै जवाफ दिन्थेँ र खासमा उनीसँग नजिक हुन उत्सुक थिइनँ, किनभने मलाई उनमा खराब मानवता छ भन्ने लाग्थ्यो। कहिलेकाहीँ मलाई निश्चित दुर्भावपूर्ण सोचहरू आउँथे। वेन्डी हाम्रो समूहमा नभएको भए धेरै राम्रो हुने थियो अनि कसैले पनि मेरो कमजोरी खोतल्ने थिएन। एकपटक मण्डलीको अगुवा चुन्ने वार्षिक निर्वाचनमा मैले वेन्डीको निर्वाचन नतिजामा कडा नजर राखेकी थिएँ। मैले मनमा नै सोचेँ, खराब मानवता भएकी उनी चुनिने कुरै छैन। तर अचम्म, सबैले उनी बोझ बोक्छिन् र धेरै जिम्मेवार छिन् भने। कसैले पनि उनको मानवतामा कुनै गम्भीर समस्या छ भन्ने बारे केही बोलेनन्। माथिल्लो नेतृत्वले पनि वेन्डीलाई सही व्यक्ति माने। म निकै अलमलमा परे। त्यसो भए कसैले पनि वेन्डीलाई चिनेका रहेनछन्। उनी निकै अहङ्कारी छिन्, अरूको कमजोरी खुलासा गर्न मन पराउँछिन् र यो खराब मानवताको स्पष्ट सङ्केत हो। म फेरि उनको साझेदार साथी हुन चाहन्नथे, तर नतिजा आउँदा हामी दुवै अगुवा चुनिएका थियौँ। अब फेरि वेन्डीसँग साझेदार हुनुपर्ने भयो भन्ने सोच्दा मैले निकै गहरुङ्गो महसुस गरेँ। त्यसपछि मैले कामबारे छलफल गर्न वेन्डीलाई खोज्न छाडेँ। धेरैजसो वेन्डी नै म भए ठाउँ आउँथिन् र म सम्भव भएसम्म उनीसँग भेट्न टाल्ने गर्थे। अधिक समयसम्म टाल्न नसकेपछि मात्र उनीसँग छलफल गर्थे, तर उनीसँग खुलेर मनको कुरा भन्दिनथे। एकपटक दुईटा ब्रदरले वेन्डीको एउटा समस्या रिपोर्ट गरे। तिनीहरूले उनी जीवन प्रवेशबारे कमी सङ्गति गर्छिन् र काममा बढी ध्यान केन्द्रित गर्छिन् भनेर भने। वेन्डीसँग साझेदार हुँदादेखि नै म पनि उनले जीवन प्रवेशबारे कुरा गरेको खासै पाउँदिनथे। उनी भेलाको दौरान सक्रिय भई सङ्गति गर्दिनथिन्। उनको वास्तविक अवस्था बुझ्ने वा उनीसँग सङ्गति गर्ने कष्ट नगरी मैले तुरुन्त यो समस्या दुईजना डिकन सामु उठाएँ। बाहिरबाट म उनको समस्याबारे मात्र छलफल गर्दै थिएँ, तर वास्तवमा मैले यसो भनिरहेकी थिएँ, वेन्डी मण्डली अगुवा हुन् अनि यदि उनी काममा मात्र ध्यान केन्द्रित गर्छिन् र समस्याहरू समाधान गर्नका लागि सत्यता सङ्गति गर्न जोड दिँदिनन् भने उनी यो भूमिकामा उपयुक्त छैनन्। त्यो बेला म आफ्नो निजी अभिप्रायको पक्षमा बोलिरहेकी थिएँ। वेन्डीले जीवन प्रवेशलाई महत्त्व नदिएकी र मण्डली अगुवा हुन योग्य नभएकी भन्ने बारे डिकनहरू मसँग सहमत भए। मैले तिनीहरूलाई यो पनि भने, वेन्डी निकै हैकमवादी हुन्छिन्, आफू बोल्दाखेरि अरू मानिसको भावनालाई कदर गर्दिनन्, जुन बाधित बनाउने कुरा हो। मैले यसो भनिसकेपछि एक डिकनले त्यसैमा ताल मिलाउँदै वेन्डीले उनका कमीहरू भर्खरै अघि सारेकी थिइन् र यसले उनलाई निकै असहज बनाएको भनिन्। यसले मलाई झन् यकिन दिलायो कि वेन्डीमा मानवताको समस्या छ। तब मैले भने, वेन्डीमा खराब मानवता छ र उनी निकै निर्दयी छिन् र मैले उनीहरूलाई केही उदाहरण दिएँ। यसो भन्दै गर्दा मलाई केही अप्ठ्यारो लागिरहेको भए पनि वेन्डीले मलाई बाधित तुल्याएको सम्झँदा उनमा केही समस्या छ भन्नेमा म ढुक्क थिएँ। मैले भन्न खोजेको कुरा सुनेपछि ती दुई डिकन वेन्डीमा खराब मानवता छ भन्नेमा सहमत भए। तिनीहरूले पनि मैले जस्तै भित्रभित्रै वेन्डीको आलोचना गर्थे र हाम्रो अनलाइन भेला हुँदा हामी वेन्डीले सङ्गति गरिरहेकी बेला एकअर्कालाई सन्देश पठाउँथ्यौँ। उनको जीवन प्रवेश र सङ्गति कति खराब छ भन्थ्यौँ। एकपटक एक डिकन र अर्को सिस्टर मेरो वर्तमान स्थितिबारे कुराकानी गर्न आए। तिनीहरूले वेन्डीसँग मेरो साझेदारी कसरी चलिरहेको छ भनी सोधेपछि मैले भने, उनी निकै हैकम चलाउँछिन्, लवज राम्रो छैन र कहिलेकाहीँ उनीसँग कुरा गर्दा मलाई उपेक्षा गर्छिन्।
उनी निकै निर्दयी देखिन्छन् र उनीबाट नियन्त्रित भएको महसुस हुन्छ। त्यो बेला ती दुई सिस्टरले मलाई राम्रोसँग चिनेका थिएनन् र माथिल्ला अगुवालाई सोध्नेछौ भनेर बताए। आखिरमा वेन्डी मण्डली अगुवा भएकीले उनमा भएका समस्याले मण्डलीको काममा प्रभाव पार्ने थियो। यो सुनेर मैले सोचे, उनलाई माथिल्ला अगुवाले बर्खास्त गरे भने मैले उनीसँग सहकार्य गर्नुपर्ने छैन। अर्को दिन हामीले माथिल्लो अगुवासँग भेट गर्यौँ र वेन्डीका धेरै समस्या उठायौँ। मैले उनको खराब जीवन प्रवेश र मानवताको कुरा गरेँ, उनीबाट बाधित भएको बताए अनि दुई सिस्टरले पनि आफ्नो कुरा थपे। यी सबै कुरा सुनेर माथिल्लो अगुवाले केही अचम्म मानिन्। उनले आफू वेन्डीसँग परिचित रहेको र वेन्डी त्यस्तो भएको जस्तो नलागेको बताइन्। उनले यस विषयमा थप बुझ्ने बाचा गरिन्। केही दिनपछि माथिल्लो अगुवाले मलाई जानकारी दिइन् कि मैले वेन्डीसँग गरेको व्यवहार उनी विरुद्ध गिरोह बनाएको, गुप्त रूपमा उनलाई कमजोर बनाउने कोसिस गरेको, उनको मूल्याङ्कन गरेको र सकारात्मक भूमिका नखेलेको आधारमा म खराब मानवता भएकी, सम्वर्धन गर्न अयोग्य रहेकी स्पष्ट थियो र सिद्धान्त अनुसार म बर्खास्त हुनुपर्छ भन्ने स्पष्ट थियो। म स्तब्ध भएँ। कामकुराहरू त्यसरी बदलिनेछन् भनेर मैले कहिल्यै कल्पना गरेकी थिइनँ। गिरोह बनाउनु, गुप्त रूपमा कमजोर बनाउनु, आलोचना गर्नु, खराब मानवता, सम्वर्धन गर्न अयोग्य, यी चरित्र चित्रणले मलाई एक टन इँटाले हिर्काए जस्तै भयो। मैले यो विश्वास नै गर्न सकिनँ, झन् यसलाई स्वीकार्न तयार नै थिइनँ। म केही बुझ्नै सकेकी थिइनँ। म सानो हुँदादेखि नै मलाई सबैले राम्रो मान्थे। अहिले उनले ममा खराब मानवता रहेको भन्दैछिन्। यो कसरी हुन सक्छ? मैले नै उल्टो सुने कि? यसरी खुलासा र चिरफार हुनु एउटा नराम्रो सपना जस्तै थियो। मलाई निकै पीडा भयो। बर्खास्त गरिएपछि मैले के भएको थियो त्यो सामना गर्न चाहिनँ। मेरो मानवताबारे गरिएको त्यो आलोचना मैले स्वीकार्न सकिनँ। आफू त्यस्तो व्यक्ति थिए भन्ने सोचिनँ र आत्मसमीक्षा गर्ने थोरै पनि कोसिस गरिनँ। मैले आफ्नो बर्खास्तीबारे छलफल गर्दा परिस्थितिको गम्भीर प्रकृतिलाई ढाकछोप गरेँ। मानिसहरूले मलाई सधैँ राम्रो मानवता, दयालु र बुझकी भन्ने गरेको बताए। यो एउटा दुर्घटना मात्र थियो र मेरो वास्तविक प्रकृतिलाई प्रतिबिम्बित गर्दैनथ्यो। त्यसपछि मेरो अगुवाले धेरै पटक मलाई महत्त्वपूर्ण कर्तव्य सुम्पने विचार गरे, तर अन्तमा मेरो कमजोर मानवताको कारण नदिने निर्णय गर्थे। यसले मलाई निकै नराम्रो महसुस भयो र रुँदै परमेश्वरलाई बिन्ती गरे, हे परमेश्वर, के साँच्चै मेरो मुक्तिको बाटो छैन? के मेरो मानवता त्यति खराब छ? बिन्ती मलाई आत्मज्ञान पाउन मार्गदर्शन गर्नुहोस्। म चिन्तन गर्न तयार छु। प्रार्थनापछि मैले परमेश्वरका वचनको यो खण्ड भेटेँ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, तिमीहरूको दैनिक जीवनमा कुन कुन मामलाहरूमा तिमीहरूसँग परमेश्वरको डर मान्ने हृदय हुन्छ अनि कुन कुन मामलाहरूमा हुँदैन? के त कसैले तँलाई चिढ्याउँदा वा तेरा हितहरूमाथि अतिक्रमण गर्दा उसलाई घृणा गर्न सक्छस्? अनि जब तैँले कसैलाई घृणा गर्छस्, के तैँले उसलाई शास्ति दिन र उसँग बदला लिन सक्छस्?
सक्छु।
त्यसो भए त निकै डरलाग्दो छस्। यदि तँसँग परमेश्वरको डर मान्ने हृदय छैन र तँ दुष्कर्महरू गर्न सक्छस् भने तेरो यो क्रूर स्वभाव निकै गम्भीर छ। प्रेम र घृणा त्यस्ता कुराहरू हुन् जुन सामान्य मानवतामा हुनुपर्दछ, तर तैँले कुन कुरालाई मन पराउँछस् र कुनलाई घृणा गर्छस् भन्ने कुराबीच तैँले स्पष्ट भिन्नता छुट्याउनु पर्छ। तेरो हृदयमा तैँले परमेश्वरलाई प्रेम गर्नुपर्छ, सत्यतालाई प्रेम गर्नुपर्छ, सकारात्मक कुराहरूलाई प्रेम गर्नुपर्छ र आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्नुपर्छ, जबकि तैँले शैतान र दियाबलसहरूलाई घृणा गर्नुपर्छ, नकारात्मक कुरालाई घृणा गर्नुपर्छ, ख्रिस्ट विरोधीहरूलाई घृणा गर्नुपर्छ र दुष्ट मानिसहरूलाई घृणा गर्नुपर्छ। यदि तँ घृणाको कारण दाजुभाइ दिदीबहिनीहरूलाई दबाउन र तिनीहरूसित बदला लिन सक्छस् भने यो धेरै डरलाग्दो हुन्छ र यो दुष्ट व्यक्तिको स्वभाव हो। कतिपय मानिसहरूमा घृणित सोच र घृणित दुष्ट विचारहरू मात्र हुन्छन्, तर तिनीहरूले कुनै दुष्ट काम गरेका हुँदैनन्। त्यसैले तिनीहरू दुष्ट मानिस होइनन्, किनभने केही आइपर्दा तिनीहरू सत्यता खोज्न सक्षम हुन्छन् र आफूले कस्तो आचरण अँगाल्ने र कसरी परिस्थिति सम्हाल्ने भन्ने बारेमा तिनीहरूले सिद्धान्तहरूमा ध्यान दिन्छन्। अरूसँग अन्तर्क्रिया गर्दा तिनीहरूले माग्नु पर्ने भन्दा बढी माग गर्दैनन्। यदि तिनीहरू त्यो व्यक्तिसँग राम्ररी मिल्छन् भने तिनीहरूसँग अन्तर्क्रिया गरिरहनेछन्। यदि मिल्दैनन् भने अन्तर्क्रिया गर्ने छैनन्। यसले तिनीहरूको कर्तव्य निर्वाह वा जीवन प्रवेशलाई बिल्कुलै असर गर्दैन। परमेश्वर तिनीहरूको हृदयमा हुनुहुन्छ र तिनीहरूसँग उहाँको डर मान्ने हृदय छ। तिनीहरू परमेश्वरलाई चिढ्याउन अनिच्छुक हुन्छन् र उहाँलाई चिढ्याउन डराउँछन्। यी मानिसहरूमा केही निश्चित गलत सोच र विचारहरू भए पनि तिनीहरू ती विचारहरू विरुद्ध विद्रोह गर्न र ती त्याग्न सक्षम हुन्छन्। तिनीहरूले आफ्नो कार्यव्यवहारमा संयम अपनाउँछन् र सीमा नाघ्ने वा परमेश्वरलाई चिढ्याउने एक शब्द पनि बोल्दैनन्। यस तरिकाले बोल्ने र व्यवहार गर्ने व्यक्ति सिद्धान्तहरू भएको र सत्यता अभ्यास गर्ने व्यक्ति हो। तेरो व्यक्तित्व कसैको व्यक्तित्वसँग नमिल्दो हुन सक्छ र तँलाई त्यो व्यक्ति मन नपर्न सक्छ, तर जब तैँले उसँग मिलेर काम गर्छस्, त निष्पक्ष रहन्छस् र आफ्नो कर्तव्य पुरा गर्दा तेरा निराशाहरू व्यक्त गर्दैनस् वा परमेश्वरको परिवारका हितहरूमाथि तेरा निराशाहरू पोखाउँदैनस्। तैँले सिद्धान्त अनुसार कामकाज सम्हाल्न सक्छस्। यो के कुराको प्रकटीकरण हो? यो परमेश्वरको डर मान्ने हृदय हुनुको आधारभूत प्रकटीकरण हो। यदि तँसँग त्योभन्दा अलिक बढी छ भने जब तैँले अरू कसैमा केही कमी वा कमजोरीहरू देख्छस्, तब उसले तँलाई चोट पुर्याएको छ भने पनि वा ऊ तँ विरुद्ध पूर्वाग्रही छ भने पनि तँ अझै पनि उसलाई सही व्यवहार र प्रेमपूर्वक मद्दत गर्छस्। यसको अर्थ के हो भने तँमा प्रेम छ, तँ मानवता भएको व्यक्ति होस्, तँ दयालु र सत्यता अभ्यास गर्ने व्यक्ति होस्, तँ सत्यता वास्तविकता भएको इमान्दार व्यक्ति होस् र तँ परमेश्वरको डर मान्ने हृदय भएको व्यक्ति होस्। यदि तँ अझै पनि सानो कदको छस्, तर तँसँग इच्छा शक्ति छ र तँ सत्यताको लागि लागि पर्न इच्छुक छस् र तँ सिद्धान्त अनुसार काम गर्न लागि पर्छस् र तँ सिद्धान्त अनुसार आफूलाई आचरणमा ढाल्न, काम कुरा सम्हाल्न र अरूलाई व्यवहार गर्न सक्छस् भने यसलाई पनि अलिअलि परमेश्वरको डर मान्ने हृदय भएको मान्न सकिन्छ।
यो सबैभन्दा आधारभूत कुरा हो। यदि तैँले यो कुरा समेत हासिल गर्न सक्दैनस् भने र आफूलाई रोक्न सक्दैनस् भने त निकै ठुलो खतरामा छस् र त निकै डरलाग्दो छस्। यदि तँलाई कुनै पद दिइयो भने तैँले मानिसहरूलाई शास्ति दिन सक्थिस् अनि त कुनै पनि बेला ख्रिस्ट विरोधीमा परिवर्तन हुने सम्भावना हुन्छ।
परमेश्वरका वचनबाट मैले परमेश्वरको डर मान्ने हृदय भएका मानिसले तुच्छ तरिकाले बोल्ने र काम गर्ने गर्दैनन् भन्ने थाहा पाए। तिनीहरूको हितमा अरू मानिसले खतरा पुर्याए पनि परमेश्वरलाई चिढ्याउने डरले तिनीहरूले मानिसलाई आक्रमण वा बहिष्कार गर्ने गर्दैनन्। परमेश्वरको डर नमान्नेहरूको हृदयमा परमेश्वरका लागि ठाउँ हुँदैन र त्यसैले तिनीहरू आफू खुसी गर्छन् र बोल्छन्। तिनीहरूको हितमाथि खतरा उत्पन्न गर्ने जो कोहीलाई दण्डित गर्छन्, बदला लिन्छन्। परमेश्वर भन्नुहुन्छ, यो दुष्ट व्यक्तिको स्वभाव हो। दुष्ट व्यक्तिको स्वभाव भन्ने यो वाक्यांशले मेरो मनमा छोयो र वेन्डीसँगको मेरो कुराकानीको हरेक दृश्य एक एक गरी आउन थाले। उनी अपेक्षाकृत खुलेर बोल्थिन्। उनी प्राय मलाई केही सल्लाह दिन्थिन्, मेरो कर्तव्यमा रहेका कमी बताउँथिन्। यसले मलाई मेरो इज्जत गुमेको भन्ने लाग्यो। तसर्थ मलाई वेन्डीमा खराब मानवता छ र उनीसँग घुलमिल हुन कठिन छ भन्ने लाग्यो। कहिलेकाहीँ वेन्डीसँग कुरा गर्दाखेरि उनले तुरुन्त जवाफ नदिँदा उनमा खराब मानवता रहेको भन्नेमा झन् विश्वस्त भए र उनलाई झन् मन पराउन छोडे। उनले जीवन प्रवेशमा ध्यान नदिएको भनी कसैले भनेको सुन्दा मैले सन्दर्भलाई हेरिन, उनको नियमित व्यवहारप्रति विचार गरिन, बरु यसको लाभ उठाउँदै अरू साझेदारलाई यो कुरा बताए। मैले तिनीहरूलाई वेन्डी काममा मात्र केन्द्रित हुन्छिन्, जीवन प्रवेशमा हुँदिनन्, यसैले अगुवा हुन योग्य छैनन् भने। म तिनीहरूलाई आफूतिर तानेर वेन्डीलाई एक्लाउन चाहन्थे। अहिले सम्झन्दा मण्डलीको सुसमाचार कामको सुपरिवेक्षक भएकीले वेन्डीमा कामको धेरै दबाब थियो। उनले हेर्नुपर्ने काम धेरै थिए। कहिलेकाहीँ काममा समस्या देखिँदा र नतिजा नआउँदा उनलाई बेचैन हुन्थ्यो। कामबारे मात्रै कुरा गर्नु र सत्यता सिद्धान्तहरूबारे सङ्गति गर्न ध्यान नदिनु उनको कर्तव्यमा विचलन थियो। यसको अर्थ उनी कर्तव्यको योग्य थिएनन् भन्ने थिएन। तर मैले वेन्डीलाई बर्खास्त गर्ने अभिप्रायले उनको आलोचना गरेँ ताकि अबदेखि म उनको साझेदार हुन नपरोस्। के म उनलाई दण्डित गर्न खोजिरहेकी थिइनँ? यसबाहेक हर कोहीको मुड कहिलेकाहीँ खराब हुन्छ, को हर समय निष्फिक्री रहन सक्छ र? आखिरमा वेन्डी काममा व्यस्त हुन्थिन्, त्यसैले उनीसँग मलाई ध्यान दिने समय नहुनु सामान्य थियो। यो बुझ्न सकिने कुरा थियो। तर मलाई उपेक्षा गरेको भन्दै ठुलो कुरा बनाए र उनमा खराब मानवता छ, उनी निकै चिसो छिन् भन्ने निष्कर्ष निकाले। यो सत्यतासँग मेल खाँदैन थियो। मैले अन्धाधुन्द उनलाई अनुचित पिल्ला भिराइरहेकी थिएँ, उनको निन्दा गरिरहेकी थिएँ। यी सोचलाई अरू सिस्टरहरूसम्म फैलाए, जसले गर्दा उनीहरू वेन्डीप्रति झन् धेरै पूर्वाग्रही हुन पुगे। उनीहरूले पनि मैले जस्तै उनको पछाडि कुरा काट्न थाले र आफ्नो कर्तव्यमा ध्यान दिन छोडे। त्यस्ता काम कुराहरू गर्ने मेरो स्वभाव निकै दुर्भावपूर्ण भएको हुनुपर्छ। जब वेन्डीको कार्य र बोलीले मेरो हित र प्रतिष्ठालाई खतरामा पार्यो, मैले उनलाई निन्दा, आक्रमण गरी प्रतिशोध लिए।
मेरो हृदयमा परमेश्वरको अलिकति पनि डर थिएन। मण्डली अगुवा भएर म मेरा ब्रदर सिस्टरसँग साझेदार भई काम गर्न र सिद्धान्त अनुसार मेरो कर्तव्य गर्न असफल मात्र भइनँ। मैले दुष्कर्म र मण्डलीको काममा अवरोध गर्न अगुवाई पनि गरेँ। म वास्तवमा यस्तो महत्त्वपूर्ण कर्तव्य निर्वाह गर्न योग्य थिइनँ। मैले मेरो मानवता राम्रो छ, म दयालु र बुझकी छु भनेर सोचेकी थिएँ, तर त्यो अरूले मेरो हितमा खतरा नपार्दासम्म मात्र रहेछ। खतरा पार्ने बित्तिकै मेरो दुष्ट स्वभाव देखियो अनि म मानिसलाई आलोचना र आक्रमण गर्न उनीहरूसँग बदला लिन थालेँ। यो महसुस भएपछि मात्रै ममा खराब मानवता रहेको पाएँ। म परमेश्वरको धार्मिकता अनुसार बर्खास्त भएकी थिएँ। म त्यस भवितव्यको लायक थिएँ। त्यसपछि मैले ब्रदर सिस्टरसँग खुलेर कुरा गरेँ। मेरा कार्यको पछि रहेको अभिप्रायको विश्लेषण गरेँ र आफूबारेको चिन्तन र ज्ञानबारे बताएँ। मेरा ब्रदर सिस्टर सबैले मलाई प्रोत्साहित गरे। तिनीहरूले भने, तपाईँ बर्खास्ती मार्फत आत्मज्ञान पाउन सक्नुहुन्छ, यो राम्रो कुरा हो। त्यो अनुभवबाट मैले आफूबारे केही ज्ञान पाएँ र दिगदारी कम महसुस गरेँ। केही हदसम्म आफू खुलासा भएको कुरालाई स्वीकार पनि गर्न सकेँ। मैले परमेश्वरलाई प्रार्थना गरेँ, हे परमेश्वर, मैले साँच्चै दुष्कर्म गरेकी छु। अबदेखि म पश्चाताप गर्न तयार छु। त्यसपछि अरूसँगको कुराकानीमा मेरो भ्रष्ट स्वभाव देखिन थाल्दा म परमेश्वरलाई प्रार्थना, आत्मचिन्तन, अरूसँग सौहार्दपूर्ण तरिकाले साझेदारी गर्न ध्यान केन्द्रित गर्थे। म आफ्नो कर्तव्यमा पनि निष्ठावान हुन थालेँ र मेरा दिनहरू पूर्ण र समृद्ध भए झैँ लाग्यो। केही दिनपछि नै मेरो माथिल्लो अगुवा म भए ठाउँ आइन् र भनिन् कि म विगतमा निकै अहङ्कारी, अरूको सल्लाह नस्वीकार्ने र मानिसलाई सिद्धान्त अनुसार व्यवहार नगर्ने खालकी थिएँ। तर बर्खास्त गरिएपछि मैले आत्मचिन्तन गर्न र आफूलाई चिन्न सिकेकी थिएँ। अगुवाकै भूमिकामा फर्किन दिन सबैजना सहमत भए। यो सुनेपछि म निकै आश्चर्यमा परेँ। फेरि अगुवाको रूपमा सेवा गर्नु पाउँछु भनेर मैले सोचेकी नै थिइनँ। म निकै भावुक भएकी थिएँ र परमेश्वरप्रति निकै कृतज्ञ भएँ। मलाई विगतमा गरेका हरेक कामप्रति निकै पछुतो पनि भयो। मैले मनमा नै परमेश्वरलाई प्रार्थना गरेँ अनि पश्चाताप गर्ने, विगतका गल्ती नदोहोर्याउने, अरूसँग राम्रोसँग साझेदारी गर्ने र मन लगाएर कर्तव्य गर्ने सङ्कल्प गरेँ। पछि मैले फेरि आत्मचिन्तन गरेँ। विगतमा मैले वेन्डीप्रतिको पूर्वाग्रह किन छोड्न सकिनँ? उल्टै उनको पछाडि किन कुरा काटे, उनलाई अवमूल्यन गरे? एकपटक भक्तिको समयमा मैले परमेश्वरका वचनको यी दुई खण्ड भेटेँ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, सर्वप्रथम त काटछाँट हुने कुरा आउँदा ख्रिस्ट विरोधीहरूले त्यो स्वीकार गर्न सक्दैनन् अनि तिनीहरूले यसलाई स्वीकार गर्न नसक्नुका कारणहरू छन्, जसमध्ये एउटा मुख्य कारण के हो भने काटछाँट गरिँदा तिनीहरूलाई आफ्नो इज्जत गुमेको, आफ्नो प्रतिष्ठा, हैसियत र मर्यादा गुमेको र सबैको अघि आफ्नो शिर उठाउन नसकिने अवस्थामा पुगेको अनुभव हुन्छ। यी कुराहरूले तिनीहरूको हृदयमा असर पर्छ। त्यसकारण तिनीहरूलाई काटछाँटमा पर्न स्वीकार्न निकै गाह्रो हुन्छ र जसले तिनीहरूलाई काटछाँट गर्छ उसले तिनीहरूलाई समस्यामा पार्न त्यसो गरेको हो र ऊ तिनीहरूको शत्रु हो भन्ने सोच्छन्। काटछाँट गरिँदा ख्रिस्ट विरोधीहरूले राख्ने मानसिकता यही हो। यसबारेमा तिमीहरू निश्चित हुन सक्छौ। काटछाँट गरिँदा नै वास्तवमा कुनै व्यक्तिले सत्यता स्वीकार्न सक्छ कि सक्दैन र ऊ साँच्चै समर्पित हुन सक्छ कि सक्दैन भन्ने कुरा सबैभन्दा बढी प्रकाश हुन्छ। ख्रिस्ट विरोधीहरू काटछाँटप्रति यति धेरै प्रतिरोधी हुनु नै तिनीहरू सत्यताप्रति वितृष्ण हुन्छन् र यसलाई अलिकति पनि स्वीकार्दैनन् भन्ने कुरा देखाउन पर्याप्त छ। त्यसकारण समस्याको जड यही हो। तिनीहरूको घमण्ड चुरो कुरा होइन, सत्यता स्वीकार नगर्नु नै समस्याको सार हो। जब ख्रिस्ट विरोधीहरूलाई काटछाँट गरिन्छ, तिनीहरूसँग निराकरण गर्ने व्यक्तिले राम्रो स्वर र मनोवृत्ति प्रयोग गरोस् भनी तिनीहरू चाहन्छन्। यदि यसो गर्ने व्यक्तिको भाव गम्भीर र मनोवृत्ति कठोर छ भने लाजले गर्दा ख्रिस्ट विरोधीले प्रतिरोध गर्छ र ऊ अवज्ञाकारी र क्रोधित हुन्छ। तिनीहरूबारे खुलासा गरिएको कुरा सही हो कि होइन वा यो तथ्य हो कि होइन भन्ने कुरालाई तिनीहरू कुनै ध्यान दिँदैनन् र तिनीहरूले कहाँ गल्ती गरे वा तिनीहरूले सत्यता स्वीकार्नुपर्छ कि पर्दैन भन्ने कुरा पनि चिन्तन गर्दैनन्। तिनीहरूले आफ्नो स्वाभिमान र प्रतिष्ठामा प्रहार भएको छ कि छैन भन्ने मात्रै विचार गर्छन्। ख्रिस्ट विरोधीहरूले काटछाँट मानिसहरूको लागि उपयोगी हुन्छ, प्रेमपूर्ण हुन्छ र मुक्ति दिने हुन्छ, त्यो मान्छेको लागि फाइदाजनक हुन्छ भनेर मान्न पटक्कै सक्दैनन्। तिनीहरूले यो कुरा देख्न समेत सक्दैनन्। के यो तिनीहरूको कदर गर्न नसक्ने र अव्यावहारिक कार्य होइन र? त्यसकारण काटछाँट सामना गर्दा ख्रिस्ट विरोधीले कस्तो स्वभाव प्रकट गर्छ? शङ्कै छैन, त्यो सत्यताप्रति वितृष्णा राख्ने साथै अहङ्कारी र हठी स्वभाव हो। यसले ख्रिस्ट विरोधीहरूको प्रकृति र सार सत्यताप्रति वितृष्णा राख्ने र यसलाई घृणा गर्ने खालको हुन्छ भन्ने तथ्य प्रकट गर्छ।
परमेश्वरले ख्रिस्ट विरोधीहरू कसरी आफ्नै हैसियत र प्रतिष्ठा जोगाउन तल्लीन हुन्छन्। काटछाँटमा पर्दा आत्मचिन्तन बिल्कुलै गर्दैनन्, आफूलाई चिन्दैनन्, बरु प्रतिरोध महसुस गर्छन् र इन्कार गर्छन् अनि अरू तिनीहरू विरुद्ध छन् भन्ने सोच्छन्। तिनीहरूले मानिसलाई आक्रमण गर्छन्, बदला लिन्छन्। यी सबै व्यवहारले तिनीहरूको स्वभावलाई देखाउँछ, जुन सत्यताप्रति वितृष्णा र घृणाले भरिएको हुन्छ। परमेश्वरका वचनले गरेका खुलासालाई मेरो अवस्थासँग दाँजेर हेर्दा वेन्डीप्रतिको मूल्याङ्कन, अवमूल्यन, आक्रमण र बदला सबैले मेरो ख्रिस्ट विरोधी स्वभावलाई देखाउँथे। वेन्डीसँग साझेदार हुँदा उनी अक्सर मलाई सल्लाह दिन्थिन्, मेरो कमी बताउँथिन्, तर मलाई काटछाँट गरिनन्। वेन्डीले भनेको कुरा सत्य हो कि होइन, मैले गल्ती गरेकी छु कि छैन, वा उनले भनेको कुराबाट मैले के सिक्न सक्छु भनेर चिन्तन गरिनँ। बरु म सधैँ उनीमाथि नै नजर राख्थेँ। उनले मेरो डाहा र तिरस्कार गरेको हो भन्ने सम्झन्थे। मैले उनमा खराब मानवता छ भन्ने पनि निष्कर्ष निकाले। मैले आफ्नै समस्यालाई फिटिक्कै चिनिनँ। त्यो बेला म मण्डली अगुवा थिएँ र सामान्य मामिलाको रेखदेखमा पनि समय छुट्याउँथे। तर सामान्य मामिलाबारे राम्रो जानकारी नभएको लागेर मैले त्यो काम सम्हाल्ने वा त्यसबारे सोध्ने झन्झट गरिनँ र त्यो क्षेत्रमा दक्ष रहेकाहरूसँग मद्दत पनि लिइनँ।
म वास्तविक काम गर्न असफल भइरहेकी थिएँ। वेन्डीले यो कुरा उठाउनु सही थियो। वेन्डीले मेरो काममा विचलन ल्याई मलाई केही सुझाव दिएर मलाई सुधार्न सहयोग गर्दै थिइन्। तर मैले केवल आफ्नै प्रतिष्ठा र हैसियतलाई विचार गरेँ र मलाई उनले मेरो कार्य सामर्थ्यमा सवाल उठाइरहेकी छिन् भन्ने लाग्यो। उनले मलाई सम्झाउनु र सहयोग गर्नुलाई व्यक्तिगत रूपमा लिए र अरूलाई मेरो पक्षमा जुटाएर उनी विरुद्ध लगाए। मसँगै मिलेर वेन्डीलाई आलोचना र बहिष्कार गर्न लगाए। यी सबै वेन्डीका लागि हानिकारक थियो। यसले झगडालु वातावरण पनि पैदा गर्यो, जसले सबैलाई आआफ्नो कर्तव्यमा केन्द्रित हुन दिएन र मण्डलीको काममा अवरोध ल्यायो। के मैले शैतानको भूमिका खेलिरहेकी थिइनँ र? मलाई वास्तवमै श्रापित र दण्डित गरिनुपर्ने थियो। मैले ती दुष्ट मानिसहरू र ख्रीष्ट विरोधीहरूलाई सम्झे, जसलाई मण्डलीबाट निकालिएको थियो। तिनीहरूले सत्यताप्रति वितृष्णा र घृणा देखाए। परमेश्वरले बन्दोबस्त गरेको परिस्थिति स्वीकार्न सकेनन्। आफ्नो हितलाई खतरामा पार्ने, आफ्नो रिसिपी गर्ने मानिसको विरुद्ध लागे। उनीहरूको कार्यलाई अति विश्लेषण गरे। अरूले सम्झाउँदा, सहयोग गर्दा वा काटछाँट गर्दा पनि आत्मचिन्तन गरी आत्मज्ञान प्राप्त गर्न सकेनन्। साथै तिनीहरू आफूलाई सुधार्न खोज्नेलाई घृणा गर्थे, आक्रमण र बहिष्कार गर्थे। आफू वरिपरिका रहेकालाई बाधा गर्थे, मण्डलीको काममा अवरोध पुर्याउँथे र अन्तमा यति धेरै दुष्कर्म गरेपछि तिनीहरू निकालिए। यो सबै सत्यता नस्वीकार्नु र यसप्रति वितृष्णा गर्नुको परिणाम हुन्। तिनीहरू सबैले पाउनुपर्ने पाए। यी विशेषतालाई हेर्दा के मैले पनि दुष्ट व्यक्ति र ख्रीष्ट विरोधी जस्तै व्यवहार गरिरहेकी थिइनँ र? मैले आफूलाई भ्रष्ट र खराब मानवता रहेको पाएँ। मलाई निकै डर लाग्यो। म निकै अनिश्चित अवस्थामा थिएँ र मैले पश्चाताप गरिनँ भने परमेश्वरले मलाई घृणा गरी हटाउनु हुने थियो। मैले यो मौकाको सदुपयोग गरी पश्चाताप गर्नु र सकेसम्म सत्यता पछ्याउनु थियो। परमेश्वरको डर मान्ने हृदय बोकेर परिस्थितिको सामना गर्नु थियो। सत्यता खोज्नु थियो। आत्मचिन्तन गरी आत्मज्ञान लिनु थियो। बोलीमा विवेक र कुराकानी गर्दा असल अभिप्राय राख्नु थियो। मैले परमेश्वरलाई प्रार्थना गरेँ र पहिले जस्तो व्यवहार गर्दिन। परमेश्वरको जाँच स्वीकार्न र साँचो पश्चाताप गर्न तयार छु भने। पछि मैले परमेश्वरको वचनका अर्को खण्ड पढेँ, जसले मलाई व्यक्तिको मानवता कसरी मूल्याङ्कन गर्ने, प्रष्ट बोल्दै मलाई सल्लाह दिने मानिसप्रति कसरी व्यवहार गर्ने भनेर बुझ्न मद्दत गर्यो।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, त आफूसँग सत्य बोल्न सक्ने मानिसहरूको नजिक हुनुपर्छ। आफ्नो आसपास यस्ता मानिस हुनु तेरो लागि निकै फाइदाजनक हुन्छ। विशेष गरी तमा कुनै समस्या पत्ता लगाएपछि तँलाई गाली र खुलासा गर्ने आँट भएका असल मानिसहरू तेरो वरिपरि हुँदाखेरि त्यसले तँलाई बाटो बिराउनबाट रोक्न सक्छ। तिनीहरूले तेरो हैसियत के हो भनेर वास्ता गर्दैनन् र तिनीहरूले तैँले सत्यता सिद्धान्त विरुद्ध केही गरेको पत्ता लगाउने बित्तिकै आवश्यक परे तँलाई गाली र खुलासा गर्नेछन्। त्यस्ता मानिसहरू मात्र सिधा र इन्साफको बोध भएका मानिसहरू हुन्। तिनीहरूले तँलाई जसरी खुलासा वा गाली गरे पनि यो सबै तेरा लागि सहयोगी हुन्छ र यो सब तेरो सुपरिवेक्षण गर्न र तँलाई अघि ठेल्नको लागि हो।
तँ त्यस्ता मानिसहरूको नजिक जानै पर्छ। तँलाई मद्दत गर्न तेरो छेउ त्यस्ता मानिसहरू हुँदा तँ निकै सुरक्षित हुन्छस्। परमेश्वरको सुरक्षा हुनु भनेको यही हो। सत्यता बुझ्ने र सिद्धान्तहरू पालना गर्ने मानिसहरूले तेरो साथ रही तँलाई सुपरिवेक्षण गर्नु, तैँले तेरो कर्तव्य राम्ररी निर्वाह गर्न र काम गर्नको लागि निकै फाइदाजनक हुन्छ। जब तैँले सिद्धान्त विपरीत हुने कुनै काम गर्छस्, तब तिनीहरूले तेरो खुलासा गर्नेछन्, तेरा समस्याबारे रायहरू व्यक्त गर्नेछन् र स्पष्ट र इमान्दार रूपमा तेरा समस्या र त्रुटिहरू औँल्याउनेछन्। तिनीहरूले तँलाई आफ्नो इज्जत जोगाउन मद्दत गर्ने छैनन् र तँलाई धेरै मानिसहरू सामु लाजबाट बच्ने मौका समेत दिने छैनन्। तैँले यस्ता मानिसहरूसँग कस्तो व्यवहार गर्नुपर्छ? तैँले तिनीहरूलाई शास्ति दिनुपर्छ कि तिनीहरूको नजिक जानुपर्छ?
तिनीहरूको नजिक जानुपर्छ।
सही हो। तैँले आफ्नो हृदय खोल्नुपर्छ र तिनीहरूसँग यसो भन्दै सङ्गति गर्नुपर्छ, तिमीले ममा रहेको समस्या औँल्याएको सही थियो। त्यति बेला म आडम्बर र हैसियतका सोचहरूले भरिएको थिएँ। मलाई लाग्यो, म यत्तिका वर्षदेखि अगुवा रहिआएको छु, तैपनि तिमीले मलाई आफ्नो इज्जत जोगाउन मद्दत नगरेको मात्र होइन, बरु उल्टै धेरै मानिसहरू सामु मेरा समस्याहरू औँल्याइ पनि दियो। त्यसैले मैले त्यो कुरा स्वीकार्न सकिनँ। तर अहिले मलाई थाहा भएको छ, मैले गरेको कुरा सिद्धान्तहरू र सत्यतासँग साँच्चै मेल खाँदैन थियो र मैले त्यसो गर्नुहुन्न थियो। अगुवा पद पाउनुको मतलब के हो? के यो बस मेरो कर्तव्य होइन र? हामी सबैले आफ्नो कर्तव्य निर्वाह गरिरहेका छौँ र हैसियतमा हामी सबै बराबर छौँ। फरक के मात्र हो भने मैले अलि धेरै जिम्मेवारी वहन गरेको छु, कुरा त्यति त हो। यदि तिमीले भविष्यमा कुनै समस्या पत्ता लगायौ भने तिमीले जे भन्नुपर्ने हो त्यो भने हुन्छ र हामीहरूबीच कुनै व्यक्तिगत द्वेष हुने छैन। सत्यताप्रतिको हाम्रो बोधमा हामीहरूबीच कुनै भिन्नता भयो भने हामीले सँगसँगै सङ्गति गर्न सक्छौँ। परमेश्वरको घरमा अनि परमेश्वर र सत्यता सामु हामी अलग होइन, एकजुट हुनेछौँ। यो सत्यता अभ्यास गर्ने र त्यसलाई प्रेम गर्ने मनोवृत्ति हो। यदि तैँले ख्रिस्ट विरोधी मार्गबाट टाढा रहने इच्छा गर्छस् भने तैँले के गर्नुपर्छ? तैँले सत्यतालाई प्रेम गर्ने सिधा मानिसहरूको नजिक जान अग्रसरता लिनुपर्छ र तेरा समस्याहरू औँल्याउन सक्ने, सत्य बोल्न सक्ने र तेरा समस्याहरू पत्ता लगाउँदा तँलाई गाली गर्न सक्ने र विशेष गरी तेरा समस्याहरू पत्ता लगाउँदा तँलाई काटछाँट गर्न सक्ने मानिसहरूको नजिक जानुपर्छ। तेरो लागि सबैभन्दा फाइदाजनक व्यक्ति तिनै हुन् र तैँले तिनीहरूको कदर गर्नुपर्छ। यदि तैँले त्यस्ता असल मानिसहरूलाई बहिष्कार गर्छस् र निकाल्छस् भने तैँले परमेश्वरको सुरक्षा गुमाउनेछस् र तँमाथि बिस्तारै विपत्ति आइपर्नेछ। असल र सत्यता बुझ्ने मानिसहरूको नजिक आउँदा तैँले शान्ति र खुसी पाउनेछस् र विपत्तिलाई आफूभन्दा टाढा राख्न सक्नेछस्। नीच, निर्लज्ज र तेरो खुसामत गर्ने मानिसहरूको नजिक गइस् भने तँ खतरामा पर्नेछस्। तँ सजिलै धोका र छलमा पर्ने मात्र होइन, तँमाथि कुनै पनि समय विपत्ति आइपर्न समेत सक्नेछ। तँलाई कस्तो खालको व्यक्तिले फाइदा पुर्याउँछ भनेर तैँले जान्नै पर्छ। तैँले केही गलत गर्दा वा आफूलाई उच्च पार्दा र आफूबारे गवाही दिँदा र अरूलाई बहकाउँदा तँलाई खबरदारी गर्ने मानिसहरूले नै तँलाई सबैभन्दा बढी फाइदा पुर्याउन सक्छन्। त्यस्ता मानिसहरूको नजिक जानु नै लिनुपर्ने सही मार्ग हो।
परमेश्वरका वचनबाट मैले सत्यता सिद्धान्त पालना गर्दै इन्साफको बोध भएका मानिसले आफ्ना ब्रदर सिस्टरमा समस्या वा कमी देखिएमा बताउन सक्छन्। आफ्ना काममा सिद्धान्त विरुद्ध जाने मानिसलाई काटछाँट, खुलासा र चिरफार गर्न सक्छन्। यस्ता मानिसमा असल मानवता हुन्छ र म उनीहरूको नजिक रहनुपर्छ भन्ने कुरा बुझेँ। यदि कोही बाहिरबाट प्रेम गर्ने, मानिससँग घुलमिल गर्ने, कसैलाई नचिड्याउने र सबैले मन पराउने छन्, तर तिनीहरूले सिद्धान्त अनुरूप नहुने वा मण्डलीका हितलाई हानि गर्ने कुरा देख्दा आफ्नो सम्बन्ध जोगाउँदै समस्या विरुद्ध नबोल्ने, खुलासा नगर्ने र नरोक्ने गरेमा तिनीहरू स्वार्थी र छली हुन्। तिनीहरूले परमेश्वरको घरका हितको रक्षा गरिरहेका हुँदैनन्। मैले सम्झे, म मानिसको मानवता तिनीहरू मिलनसार छन् कि छैनन् र मानिसको मर्यादा सुरक्षित राख्ने तरिकाले बोलेका छन् कि छैनन् भन्ने आधारमा मूल्याङ्कन गर्थे। तर यो मूल्याङ्कन सत्यता अनुरूप थिएन। वेन्डीले अक्सर मेरा समस्या र कमीहरू औल्याउनुले उनको इन्साफको बोधलाई देखाउँछ भनेर मैले बुझेँ। वेन्डीले एकदमै सिधै बोले पनि उनी सत्य कुरा बोल्थिन् र मेरो समस्या औल्याउन सक्थिन्। यसले मलाई आफ्नो कर्तव्य पुरा गर्न र आफ्नो जीवन प्रवेश सुधार्न मद्दत गर्थ्यो। मैले उनीसँग धेरै समय बिताउनु पर्ने र उनका सुझावहरू सुन्नुपर्ने थियो। यदि कुनै व्यक्तिले सत्यता स्वीकार्छ भने उसका समस्याहरू औल्याउने मानिसहरूको लवज कस्तो छ भनेर ऊ वास्ता गर्दैन। जबसम्म तिनीहरूले भनेको कुरा कम्तीमा पनि आंशिक रूपमा साँचो हो, तबसम्म उसले त्यो स्वीकार्नेछ, सत्यता खोज्नेछ र केही पाठ सिक्नेछ। यो उसका लागि सुधार हो। त्यसपछि मैले बेन्डीसँग माफी मागे। म जान्दथेँ उनीमाथि मैले पुर्याएको क्षति अपूरणीय छ, तर उनीसँग साझेदारी गर्ने अर्को मौका पाए म खुसी साथ त्यो अवसर सँगाल्ने थिएँ। पछि मैले ब्रदर लियोनार्डोसँग सहकार्य गरेँ। लियोनार्डोको क्षमता राम्रो थियो र कर्तव्यमा निकै जिम्मेवार थिए। उनले म कर्तव्यबाट विचलित भएको देखे भने अरूकै सामुन्ने यो कुरा मलाई बताउँथे। सुरुमा केही अप्ठ्यारो लागे पनि मैले उनको आलोचना परमेश्वरबाट आएको पाठ भनी लिन सकेँ। तर समय बित्दै जाँदा र यही सिलसिला जारी रहँदा मलाई दिक्क लाग्न थाल्यो। कहिलेकाहीँ लियोनार्डोले तिरस्कारपूर्ण आलोचना गर्दथे र मेरो काममा गल्ती भेट्थे। म निकै लज्जित हुन्थेँ। उनले मलाई स्पष्ट देखे झैँ लाग्थ्यो र मलाई उनीसँग साझेदारी गर्न मन लाग्न छोड्यो। मलाई उनी निकै घमण्डी र उनको आवाजको लवज अस्वीकार्य लाग्यो। कैयौँ पटक अरूसँग मेरो साझेदारीबारे छलफल गर्दा म लियोनार्डोलाई होच्याउन चाहन्थेँ, तर मैले केही भन्नै लाग्दा आफू गलत छु भन्ने बुझेँ। लियोनार्डोको आलोचनामा निश्चय नै म प्रवेश गर्न सक्ने धेरै कुरा थिए। त्यसैले मैले परमेश्वरलाई प्रार्थना गरेँ। राम्रो सोच राख्दै परमेश्वरको अभिप्राय अनुरूप हुने गरी लियोनार्डोसँग कसरी साझेदारी गर्ने भनी खोजेँ। मैले खराब मनसाय राखेर लियोनार्डोको मूल्याङ्कन गर्न सक्दिनथेँ। पछि मैले परमेश्वरका वचनको एउटा खण्ड भेटेँ। त्यो मेरा लागि निकै उपयोगी थियो।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, जब तैँले तेरो तरिका गलत छ वा तैँले भ्रष्ट स्वभाव प्रकट गर्छस् भनेर पत्ता लगाउँछस्, तब यदि तैँले मन खोलेर मानिसहरूसँग कुराकानी गर्न सक्छस् भने यसले तेरो वरिपरिका मानिसहरूलाई तेरो सुपरिवेक्षण गर्न मद्दत गर्नेछ। सुपरिवेक्षण स्वीकार गर्नु अवश्य नै अत्यावश्यक कुरा हो, तर मुख्य कुरा भनेको परमेश्वरलाई प्रार्थना गर्नु, उहाँमा भरोसा गर्नु र निरन्तर आत्मजाँच गर्नु हो। विशेष गरी जब तैँले गलत मार्ग लिएको हुन्छस् वा कुनै गलत काम गरेको हुन्छस् वा जब तैँले स्वेच्छाचारी र तानाशाही शैलीमा काम गर्न लागेको हुन्छस् अनि तेरो नजिक रहेको कसैले तँलाई यो कुरा औँल्याउँछ र सचेत गराउँछ, तब तैँले त्यो कुरा स्वीकार गर्नै पर्छ र तुरुन्तै आत्मचिन्तन गर्नुपर्छ र आफ्नो गल्ती स्वीकार गरेर सुधार गर्नुपर्छ। यसले तँलाई ख्रिस्ट विरोधीहरूका मार्गमा कदम चाल्नबाट रोक्न सक्छ। यदि कसैले तँलाई यसरी सहयोग गरिरहेको र सचेत गराइरहेको छ भने के तैँले थाहै नपाई सुरक्षा पाइरहेको हुँदैनस् र? तेरो लागि यो एक प्रकारको सुरक्षा हो।
परमेश्वरका वचनले मलाई सम्झाए कि सिधै बोल्ने र मेरा कमीहरू तुरुन्त बताउने आत्मविश्वास सहितको इन्साफको बोध भएको व्यक्ति मेरो साथमा हुनु एक किसिमको सुरक्षा थियो। यसले मलाई बरालिन रोक्थ्यो र यो परमेश्वरको प्रेम थियो। गर्नुपर्ने सही कुरा यो परिस्थितिलाई स्वीकार्नु थियो। त्यो अवधिमा म केही सामान्य काम गर्नमै सन्तुष्ट थिएँ, तर नयाँ विश्वासीलाई मलजल गर्ने महत्त्वपूर्ण काम गर्ने कुरामा मैले मूल्य चुकाउन सकिनँ। लियोनार्डोले बारम्बार सम्झाउँदा मलाई कर्तव्यप्रति केही बढी व्यवहारिक बनायो। लियोनार्डोले बताएको अभ्यासको मार्गबाट पनि मैले धेरै कुरा पाएँ। उनको सहयोग र सल्लाह धेरै मूल्यवान थिए। सत्यता नभएको, अझ गम्भीर भ्रष्ट स्वभाव भएको र कुनै पनि समय गल्ती गर्न सक्ने मलाई रेखदेख गर्न लियोनार्डो हुनु वास्तविक प्रोत्साहन थियो र यसले मलाई दुष्कर्म गर्नबाट रोक्ने थियो। यो बुझेर म मेरो कर्तव्यमा विचलन हल गर्न र लियोनार्डोको सल्लाहप्रति राम्रो मनोवृत्ति अपनाउन तयार भएँ। मैले उनलाई यसो भन्दै सन्देश पठाएँ, अबदेखि ममा कुनै समस्या देखिएमा मलाई भन्नु है। मलाई केही अप्ठ्यारो लाग्न सक्छ, तर यो मेरा लागि उपयोगी हुनेछ। पछाडि फर्केर हेर्दा विगतका केही वर्षमा परमेश्वरले मेरो छेउमा धेरै मानिसहरूलाई राख्नुभयो, तर म सधैँ तिनीहरूबाट पर रहन चाहे, किनभने तिनीहरूसँग घुलमिल हुन कठिन लाग्थ्यो। वास्तवमा मानिसबारे खराब मूल्याङ्कन गर्ने म नै थिएँ। मानिसलाई कसरी मूल्याङ्कन र व्यवहार गर्ने थाहा थिएन। त्यसैले मैले अन्जानमै आफ्नो साझेदारहरूबाट सिक्ने अवसर गुमाएँ। परमेश्वरले फेरि एकपटक यो परिस्थिति योजनाबद्ध गर्दा मैले बल्ल उहाँको अभिप्राय बुझेँ। अरूलाई सिद्धान्त अनुसार व्यवहार गर्न सकेँ र निकै स्वतन्त्र महसुस गरेँ। मैले परमेश्वरलाई मनैबाट धन्यवाद दिएँ।